हेलो, हर हर महादेव। Welcome छ 777 टेरो मिस्टीमा। मेरो 777 फ्यामिली कस्तो हुनुहुन्छ? तपाईहरु सन्चै हुनुहुन्छ होला, स्वस्थ मस्त हुनुहुन्छ होला, आफ्नो आफ्नो परिवारको साथमा खुसी साथ अगाडि बढिराख्नु भएको छ होला। म मोना, तपाईहरुको ट्यारो रिडर। म फेरि अर्को नयाँ टपिकको साथमा आज उपस्थित भइसकेको छु। आजको टपिक रहेको छ, के तपाईहरु आफ्नो लभ पार्टनरसँग दूरी फिल गरिराख्नु भएको छ? के तपाईहरुको बीचमा कुनै त्यस्तो अनबन भएको छ? के नो कन्ट्याक्ट सिचुएसनमा हुनुहुन्छ तपाईहरु आफ्नो लभ पार्टनरसँग? त्यसैको बारेमा आज हामीहरूले रिडिङ गर्नेछौँ। आउनुहोस्, ढिलो नगरिकन सुरु गरौँ हजुरहरूको रिडिङ। याद राख्नुहोला, यो एउटा जेनरल कलेक्टिभ रिडिङ हो। जति आफूसँग रेजुनेट हुन्छ त्यति लिनुहोला, बाँकीहरूको लागि जान दिनुहोला। हामीले आज हेर्नेछौँ तपाईँको पार्टनर, यदि तपाईँ आफ्नो पार्टनरसँग कुनै झै झगडा अनबनमा हुनुहुन्छ, नो कन्ट्याक्ट सिचुएसनमा हुनुहुन्छ, कुनै दूरी फिल गरिराख्नु भएको छ, टाढा एक दोस्राबाट टाढा फिल गरिराख्नु भएको छ भने उहाँको एनर्जी अहिले कस्तो छ, उहाँको करेन्ट फिलिङ कस्तो छ हजुरलाई लिएर, फ्युचरमा तपाईँहरूको पोसिबिलिटिज के छ, त्यो साथ सबै चिज हामीले डिटेलमा हेर्नेछौँ। आफ्नो आफ्नो ईश्वर भगवानहरूसँग कनेक्ट गरेर गाइडेन्स माग्नुहोला। जुन पनि शक्तिमा तपाईँहरू बिलिभ गर्नुहुन्छ त्यो शक्तिसँग जुटेर कनेक्सन बनाएर गाइडेन्स माग्नुहोला। यदि तपाईँहरूलाई भिडियो मन पर्यो भने लाइक, कमेन्ट, सेयर गर्न नभुल्नुहोला। आउनु सुरु गरौँ ईश्वरको नाम लिएर। हर हर महादेव, जय शिव शक्ति। प्लिज गाइड गर्नुहोस् भोलेनाथ। मेरो भ्युवर्सहरूको पार्टनरको करेन्ट एनर्जी कस्तो छ अहिले? मेरो भ्युवर्सको पार्टनरको करेन्ट एनर्जी कस्तो रहेको छ? मेरो भ्युवर्सको पार्टनरको करेन्ट एनर्जी कस्तो रहेको छ? ओहो, तपाईको पार्टनरको करेन्ट एनर्जी उहाँहरू अहिले एकदम इमोसनल भइराख्नु भएको छ, हजुरहरूलाई लिएर याद गर्नु भइरहेको छ, हजुरहरूलाई लिएर एकदम इमोसनल भइराख्नु भएको छ। पास्टमा भएको मेमोरीहरूलाई लिएर, तपाईँको फोटोहरू हेरेर, तपाईँको चिजहरूलाई हातमा लिएर उहाँहरू एकदम इमोसनल भएर तपाईँलाई एकदम धेरै मिस गरिराख्नु भएको छ। यदि तपाईँहरू टाढा हुनुहुन्छ, तपाईँहरू बिच कुनै अनबन भइरहेको छ भने तपाईँहरू टाढा भए पनि, तपाईँहरूको कम्युनिकेसन नभए पनि उहाँहरू तपाईँहरूलाई धेरै मिस गरिराख्नु भएको छ र तपाईँहरूको तरफ उहाँहरू एक्सन लिन चाहनुहुन्छ, तपाईँहरूको तरफ आउन चाहनुहुन्छ। उहाँहरू एकदम स्टेबल लभ, एकदम प्रेम लिएर एकदम इमोसनली स्टेबल भएर तपाईँहरूको तरफ आउन चाहनुहुन्छ र तपाईँहरूलाई एकदम माया गर्नुहुन्छ। उहाँ तपाईँको लभ पार्टनरको यदि तपाईँहरू टाढा हुनुहुन्छ भने पनि टेन्सन नलिनुहोस्, तपाईँको लभ पार्टनरले तपाईँलाई धेरै माया गर्नुहुन्छ, धेरै तपाईँहरूकोतिर आउँदै हुनुहुन्छ। उहाँहरू हजुरहरूको प्रति एकदम ओनेस्ट हुनुहुन्छ। यो त भयो हजुरको पार्टनरको करेन्ट एनर्जी। अब हजुरको पार्टनरको करेन्ट फिलिङ हेरौँ है हजुरहरूलाई लिएर। मेरो भ्युवर्सहरूको, मेरो सब्सक्राइबरहरूको पार्टनरको करेन्ट फिलिङ कस्तो छ? मेरो भ्युवर्सको, सब्सक्राइबरको पार्टनरको करेन्ट फिलिङ कस्तो छ? प्लिज युनिभर्स गाइड गर्नुहोस्। मेरो भ्युवर्सको पार्टनरको करेन्ट फिलिङ कस्तो रहेको छ? करेन्ट फिलिङ कस्तो रहेको छ? मेरो भ्युवर्सको पार्टनरको करेन्ट फिलिङ कस्तो रहेको छ? Bottom of the deck five of wands आएको छ। सायद उहाँहरू अहिले एकदम फाइनेन्सियल क्राइसिससँग जुझिराख्नु भएको छ। हजुरहरूको तरफ आउन चाहनुहुन्छ तर एकदम आफ्नो करियरमा, आफ्नो फाइनेन्सियल एस्पेक्टमा धेरै सफर गरिराख्नु भएको छ। त्यही भएर सायद उहाँहरू हजुरहरूको तरफ आउन पनि त्यति उस गर्नुभएको छैन। उहाँहरू तपाईँहरूसँग मिलेर डेट गर्न चाहनुहुन्छ, तपाईँहरूसँग धेरै इन्जोय गर्न चाहनुहुन्छ। तपाईँकोतिर सायद तपाईँहरू लङ डिस्टेन्समा पनि हुन सक्नुहुन्छ। तपाईँहरू आफ्नो पार्टनरसँग उहाँहरू एकदम दुखी फिल गर्नुभएको छ हजुरहरूलाई लिएर। एकदम अहिले हजुरहरूसँग टाढा भएकोमा एकदम दुखी उहाँहरूले फिल गर्नुभएको छ। तपाईँहरूसँग बिताएको मोमेन्टहरूले उहाँहरूले याद गरेर दुखी हुनुहुन्छ। अहिले तपाईँहरूसँग बिताएको मोमेन्टहरूलाई हेरेर उहाँहरू दुखी हुनुहुन्छ, तर तपाईँहरूलाई एकदम मिस गर्नुहुन्छ। अरू कस्तो के रहेको छ मेरो भ्युवर्सहरूको लागि?
सायद तपाईहरूको बीचमा कुनै त्यस्तो झै झगडा, त्यस्तो कुनै मनमुटाव भएको थियो होला। उहाँ त्यो सबै चिजलाई पास्टमा यदि कुनै मनमुटाव झै झगडा भएको थियो भने त्यो चिजलाई खतम गरेर न्यू बिगिनिङ गर्न चाहनुहुन्छ हजुरको पार्टनरले। र यदि तपाईहरूको बीचमा नो कन्ट्याक्ट छ भने पनि उहाँहरू तपाईहरूको तर्फ आउन चाहनुहुन्छ। यी मैले भनेको थिएँ नि, न्यू बिगिनिङ गर्न चाहनुहुन्छ, न्यू बिगिनिङको कार्ड नै आयो। यदि पास्टमा कुनै चिज तपाईहरूको बीचमा अनबन भएको थियो, कुनै चिजमा तपाईहरू टाढा हुनुभएको थियो भने यो सबै चिजलाई खतम गरेर न्यू बिगिनिङ उहाँहरूले गर्न चाहनुहुन्छ हजुरको साथमा। अरू मेरो भ्युवर्सको पार्टनरको अरू के छ, उहाँहरूलाई मेरो भ्युवर्सलाई लिएर के इन्टेन्सन छ, प्लिज युनिभर्स गाइड गर्नुहोस्, के इन्टेन्सन छ। उहाँहरू पनि हजुरको बिना एकदम स्टक फिल गरिराख्नु भएको छ, एकदम दुखी चिन्तित फिल गरिराख्नु भएको छ। उहाँलाई के गर्ने के नगर्ने केही समझमै आइरहेको छैन। हजुरको पार्टनरलाई अहिले एकदम बेसहारा फिल गर्नु भइरहेको छ। अहिले हजुरको बिना एकदम बेसहारा फिल गरिराख्नु भएको छ र उहाँहरूको एकदम ओभर थिङ्किङ अहिले उहाँहरूको चलिरहेको छ। के गर्ने, कसरी गर्ने, कसरी यो सम्बन्धहरूलाई सुधार्ने, कसरी न्यू बिगिनिङ गर्ने भनेर उहाँहरूले सोचिराख्नु भएको छ। एकदम पेनफुल सिचुएसनमा उहाँहरू हुनुहुन्छ। करियरमा पनि, फाइनेन्सियलमा पनि सफर गरिराख्नु भएको छ, रिलेसनसिपमा पनि सफर गरिराख्नु भएको छ। एकदम ओभर थिङ्किङ उहाँहरूको चलिरहेको छ हजुरहरूलाई लिएर। तपाईँहरूले कस्तो रियाक्ट गर्नुहुन्छ, यदि म हजुरहरूको सामुन्ने गयो भने कसरी कस्तो रियाक्ट गर्नुहुन्छ भनेर उहाँहरूको मनमा धेरै ओभर थिङ्किङ चलिरहेको छ। र उहाँहरूले एकदम अब तपाईँसँग तपाईँको पार्टनरले एकदम नयाँ बिगिनिङ गर्न चाहनुहुन्छ। सबै चिजलाई, सबै मैलहरूलाई, पास्टमा भएको सबै मैलहरूलाई लिएर उहाँहरूले तपाईँसँग न्यू बिगिनिङ फेरि स्टार्ट गर्न चाहनुहुन्छ। सायद तपाईँहरू टाढा भएको कारण होला उसले सोसल मिडियाहरूबाट तपाईँहरूलाई फलो गर्नुहुन्छ, हेर्नुहुन्छ, तपाईँलाई स्पाई पनि गरिराखेको मैले यहाँ देखिरहेको छु तपाईँको पार्टनरले। र एकदम बधेको फिल गरिराख्नु भएको छ हजुरहरूलाई लिएर। किनभने अब जुन सिचुएसन भइसक्यो अब त्यसलाई कसरी सुधार्ने, कसरी न्यू बिगिनिङ, यस्तो एनर्जीमा हुनुहुन्छ। फाइभ अफ कपको एनर्जीमा हुनुहुन्छ, धेरै दुखी हुनुहुन्छ, चिन्तित हुनुहुन्छ हजुरको पार्टनर यो समयमा। र उहाँहरू गाइडेन्स पनि लिइराख्नु भएको छ, कुनै मेन्टर, कुनै यस्तो गुरु, साथीहरू, आफूभन्दा ठुलो मान्छेहरूसँग गाइडेन्स लिइराख्नु भएको छ, कसरी यो सम्बन्ध सुध्रिन्छ भनेर गाइडेन्स लिइराख्नु भएको छ। र उहाँ पनि एकदम रुकिएको फिल गरिराख्नु भएको छ। हजुरहरूको लागि के गर्न, के तपाईँहरूलाई माफ गर्न जरुरी छ? यदि तपाईँहरूको बिचमा त्यस्तो कुनै सम्बन्ध उस भएको छ भने के हजुरहरूलाई माफ गर्न जरुरी छ? आफ्नो पार्टनरलाई माफ गरेर फेरि सम्बन्ध राम्रो बनाउन जरुरी छ कि छैन? गाइडेन्स दिनुहोस्। के तपाईँहरूलाई आफ्नो पार्टनरलाई माफ गर्न जरुरी छ? Let's check. के मेरो भ्युवर्सहरूलाई, तपाईँहरू पनि दुखी हुनुहुन्छ, एकदम दुखी हुनुहुन्छ, तपाईँहरू पनि वेट गरिराख्नु भएछ, कहिले मेरो पार्टनरले कल गर्छ, कहिले मलाई फोन गर्छ, कहिले मसँग कुरा गर्छ भनेर तपाईँहरू पनि वेट गरिराख्नु भएको छ। यो तपाईँको एनर्जी हो। तपाईँको पार्टनरको पनि त्यही हाल छ र उहाँ तपाईँको पनि त्यही हाल छ। तपाईँ पनि वेट गरिराख्नु भएको छ तपाईँलाई। त्यही भएर तपाईँहरूको यो डिभाइन कनेक्सन हो। त्यही भएर जति झगडा, जति दूरी, जति जे भए पनि तपाईँहरू एक दुस्रालाई भुल्न सक्नु भएको छैन। त्यही भएर तपाईँहरूलाई सायद माफ गर्न जरुरी छ। पास्टमा जे चिज पनि तपाईँहरूको जीवनमा भयो त्यसलाई माफ गरेर, यी हेर्नुहोस् त, सोलमेटको, ट्विन फ्लेमको यस्तो राम्रो राम्रो डिभाइन कनेक्सनवाला कार्ड आएको छ। माफ गरेर रियुनियन गर्न जरुरी छ। हजुरहरूलाई एक दुस्रालाई जुन पनि ब्यागेज थियो, पास्टमा जुन पनि चिज थियो, त्यो सबै चिजलाई फर्गिभ गरेर भुलेर अगाडि रियुनियन गर्न जरुरी छ हजुरहरूलाई। र छिट्टै नै तपाईँको रियुनियन हुने म यहाँ देखिरहेको छु। युनिभर्स प्लिज गाइड गर्नुहोस्, कहिलेसम्म तपाईँहरू मेरो भ्युवर्सहरूको रियुनियन कहिलेसम्म हुन सक्छ? तपाईँहरूको युनियन छिट्टै उहाँको तपाईँहरूलाई कल आउँछ। 3 दिनदेखि 3 हप्तासम्म भित्रमा तपाईँहरूको रियुनियन हुन सक्छ। तपाईँहरूको पार्टनरको तपाईँलाई कल मेसेज आउन सक्छ। तयार रहनुहोस्। उहाँहरू तपाईँहरूकोतिर बढिसक्नु भएको छ, अलिकति हिचकिचाइराख्नु भएको छ, कसरी जाउँ, के कस्तो तिम्रो रियाक्ट, उहाँको रियाक्ट हुन्छ भनेर अलिकति हिचकिचाइराख्नु भएको छ, अनकम्फर्टेबल फिल गरिराख्नु भएको छ। तर मनको जुन माया हुन्छ नि, माया प्रेमलाई कसले रोक्न सक्छ र? त्यो मायाको आँधी जुन फुटिरहेको छ त्यसले गर्दा उहाँहरू छिट्टै नै तपाईँको तर्फ बढेर आइराख्नु हुनेछ, आइराखेको मैले देखिरहेको छु। आउनुहोस् हेरौँ लास्ट डिभाइन गाइडेन्स के छ तपाईँहरूको लागि। मेरो भ्युवर्सहरूको लागि के गाइडेन्स छ? युनिभर्स प्लिज गाइड गर्नुहोस्। मेरो भ्युवर्सको लागि के गाइडेन्स छ?
एकदम छिटो नै तपाईहरुको तरफ एकदम तेजीको साथमा तपाईको पार्टनर तपाईसँग कम्युनिकेट गर्दै हुनुहुन्छ, तपाईको तरफ आउँदै हुनुहुन्छ। के अरे तपाईको पार्टनर, बस तपाई पनि रेडी रहनुस् र माफ गर्नुस्, आफ्नो प्रेमलाई एक्सप्लोर गर्नुस्, अगाडि बढाउनुस्, पोजिटिभिटीको साथमा तपाईहरु अगाडि बढ्नुस्, रियुनियन गर्नुस्, कोलाबोरेट गर्नुस् एक दोस्रासँग, माफ गर्नुस् इच अदर भनेर युनिभर्सको पनि लास्ट गाइडेन्स आएको थियो। यो थियो आज तपाईहरुको छोटो मिठो रिडिङ। तपाईहरुलाई कस्तो लाग्यो? यदि मन पर्यो भने लाइक कमेन्ट सेयर गर्न नभुल्नुहोला। फेरि मिल्नेछौँ अर्को रिडिङमा, तब तकको लागि हर हर महा।